गरेर त्यहाँबाट उल्टी जम्प गर्ने यो अनेक किसिमको अनौठो लाग्ने एउटा गेम छ। तपाईहरुले अहिले भिडियो हेर्नुभयो भने अझ बढी क्लियर हुनुहुन्छ। मैले अहिले सहजै रूपमा तपाईहरुलाई त्यति धेरै म ब्रिफ गर्न सक्दिनँ, अहिले हेरेपछि अझ बढी हामी क्लियर हुन्छौँ। यो के केमा रेकर्ड त म यहाँलाई भन्न चाहन्छु। The most twisting back flips wall in 1 minute 2017, 2017मा चाहिँ 18 चोटि 1 मिनटमा यो ट्विस्ट गरेर वालमा फोर्स गरेर ट्विस्ट गर्ने काममा चाहिँ यो एउटा रेकर्ड भएको छ। यो record best of the best नै भएको रहेछ। भन्न खोजेको अर्थ सो वर्ष 2017 को वर्षमा यो रेकर्डलाई वर्ल्डमै कसैले तोड्नै सकेनन् र रेकर्डहरूको पनि बेस्ट रेकर्ड बन्न पुगेको छ 2017 को कुरा। अब मैले यो कुरा गर्दै गर्दा कतिपयलाई दिनेश नाम नै नौलो नाम लाग्न सक्छ। म दिनेशलाई अगाडि बोलाउँछु अनि त्यसपछि दिनेशका बारेमा कुरा गर्छु। दिनेश अगाडि आउनका लागि आग्रह। दिनेश सुनार, जसको लागि यो कार्यक्रमको आयोजना भएको छ, एकचोटि यहाँ उभिदिउँ, एकचोटि यहाँ उभिएर सबैलाई हेर्नु पर्यो नि, यहाँ माथि बसौँ, बस्दा पनि हुन्छ, ठिक छ। दिनेश सुनार जसले दुईवटा वर्ल्ड रेकर्ड राखेका छ, मैले एउटा भने अब अर्को record the most backward somersaults against wall in 30 seconds 2018 भन्ने छ। यो चाहिँ 2018मा यो रेकर्ड भनेको चाहिँ 30 सेकेन्डमा 16 चोटि गरेर अर्को एउटा रेकर्ड बनाएका छौँ। यो दुईवटा रेकर्डको सर्टिफिकेट र 2017 को सर्टिफिकेट सार्वजनिक भइसकेका छ। आज 18 को सर्टिफिकेट हामी सार्वजनिक गर्न गइराखेका छौँ। र अब अलिकति म दिनेशको बारेमा केही जानकारी यहाँहरूलाई गराउँ, पत्रकार सञ्चारकर्मी साथीहरूलाई थाहा हुनु जरुरी छ। घर खोटाङ हो दिनेशको, हलेसी तुवाचुङ गाउँपालिका। वर्ष उमेरको कुरा गर्दा 24 वर्ष भयो दिनेश, विवाहित हो, एक छोरा अघि यहीँ आएर जसले यहाँ जिम्नास्टिक गरिरहेको थियो, कुरिरहेको थियो, मलाई लाग्छ दिनेशको छोरा उही हो। बुबाको त्यो गुण छोरामा सरेको छ र यस्तै हिसाबमा अगाडि बढ्ने हो भने छोरोले पनि अर्को रेकर्ड राख्छ। अब श्रीमती शर्मिला सुनार यहीँ उपस्थित, दिनेशको म परिचय दिँदैछु पारिवारिक रूपमा। बुबा बिर्खबहादुर सुनार, आमा रिता सुनार र एउटै छोरो हो दिनेश। अब हाल कार्यरत हिसाबमा कुरा गर्दा सशस्त्र प्रहरी बलको खेलकुद शाखामा राष्ट्रिय जिम्नास्टिक र पार्कर खेलमा आबद्ध दिनेश। नेपाली फिल्ममा समेत दिनेशले जिम्नास्टिक गरेका छ अथवा स्टन्टम्यानको काम गरेका छ र दिनेशले झन्डै एक दर्जनभन्दा बढी फिल्ममा काम गरिसकेका छ, स्टन्ट दिएको छ र सुरुवात हसिया फिल्मबाट भएको छ। मिलन च्याम्सले निर्देशन गरेको फिल्म हसियाबाट नेपाली फिल्ममा करियर सुरुवात गरेका हो स्टन्टको लागि। अब दिनेशले नेपाली फिल्ममा मात्र नभएर साउथ इन्डियन फिल्म दसका दममा पनि स्टन्ट गरेका छ र यो दसका दम मात्रै नभएर इङ्ग्लिस डकुमेन्ट्रीमा पनि स्टन्टको काम गरिसकेका छ। यसरी यताको काम दिनेशको स्टन्टको काम भयो र वर्ल्ड कप पार्कर कम्पिटिसनमा भाग लिन नेपाललाई प्रतिनिधित्व गरेर अमेरिका पुगिसकेका छ दिनेश र अमेरिकामा 8औं स्थानमा आयो 80 जना प्रतियोगीमा अमेरिकामा गएर। यो अर्को एउटा रेकर्ड। एकचोटि ताली बजाउने जुन ताली पनि बजाइदिउँ। नेपाललाई प्रतिनिधित्व गर्ने हिसाबमा वर्ल्ड रेकर्ड मात्र नभएर यो खेलका बुकमा दुईवटा रेकर्ड दर्ज भएका छन्।
दिनेश सुनारको नाममा। र दिनेश सुनारको यो के केमा यो आइजिपी सनत कुमार बस्नेतज्यूलाई हार्दिक आग्रह गर्छु, जसका कारण आज यो कार्यक्रम गर्दैछ। सनत सरको नजरमा यदि दिनेश नपरेको भए दिनेश कहिले यहाँ आउँथ्यो थाहा हुँदैन थियो। प्रतिभा लुकेर त लुक्दैन, तर अलि ढिलो हुन सक्थ्यो अथवा अलि अप्ठ्यारो पनि हुन सक्थ्यो, यति सहज बाटो नहुन सक्थ्यो। तर सनत सरको कारण आज हामी यो काम गर्न पाइरहेछौँ, यो खुसीको माहौल साट्न पाइरहेछौँ। Thank you so much. प्रतिभालाई चिन्न सक्दाखेरिको एउटा ठुलो उपलब्धि, एउटा प्रतिभालाई चिन्दा देशको नाम बन्दो रहेछ भन्ने कुरा एउटा एक्जाम्पल हो यो। अब म अतिथिको आसन ग्रहणका लागि म आग्रह गर्छु चलचित्र निर्देशक समाजको अध्यक्ष, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल। म अतिथिको आसन ग्रहणका लागि अगाडि आमन्त्रण गर्छु इन्सपेक्टर अमित मल्ल, एपिएफ खेलकुद इन्चार्ज। र दिनेशले अघि मलाई सुरुमै भनेको थियो, यो मेरो गुरुहरू हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ, मलाई ठुलो सहयोग साथ दिइरहनु भएको छ, उहाँहरूको नाम लिँदाखेरि अझ बढी जोसका साथ लिइदिनुहोस् है दाइ भन्ने थियो उसको आग्रह, दिनेशको यो आग्रह। अमित मल्ल इन्सपेक्टर साहब। र अब म अर्को इन्सपेक्टर साहब विजय केसी, यहाँलाई पनि म अगाडि आमन्त्रण गर्छु। त्यस्तै दिनेशको आमा यहाँ हामी माझ हुनुहुन्छ, आमाको आशिषभन्दा ठुलो कुरोहरू यो संसारमा केही छैन, रिता सुनार। आमालाई पनि म अगाडि आमन्त्रण गर्छु र आमालाई दोसल्ला उडाएर सम्मान गर्ने कुरो छ र यो कार्यका लागि म दिनेशलाई पनि अगाडि बोलाउँछु। दिनेश अगाडि आउनु पर्यो र आमालाई दोसल्ला उडाउँ अनि त्यसपछि आसन ग्रहण गराउँ। र मैले अघि कार्यक्रम आयोजकको कुरा गरेका थिएँ, अमरेन्द्र मण्डल। अमरेन्द्रजी तपाईँ पनि अगाडि आउनुहोला, दिनेशलाई यो साथ दिनुहोला। तपाईँहरू दुई दाजुभाइ जसरी अहिले अगाडि बढ्नु भएको छ, लाग्नु भएको छ, बाटो अलि नपाइएको हो। आमालाई पहिला दोसल्ला उडाउँ। यो सबैलाई पस्मिनाद्वारा, यो सलद्वारा सम्मान छ, स्वागत छ, तर आमालाई यो विशेष रूपमा यो सम्मान, यो अगाडि आउनुहोस् न, यो अगाडि गरौँ न यो सम्मान त आमालाई। अब दिनेश रिता सुनारको मात्रै छोरो नभएर देशको छोरो हो, किनकि देशको नाम चम्काउने काम गरेको छ, गिनेस बुकमा नाम लेखेको छ, यो सबैभन्दा ठुलो उपलब्धि हो। आसन ग्रहणका लागि म आग्रह गर्छु आमालाई। त्यस्तै गरी अमरेन्द्र मण्डल, यहाँलाई पनि म अब एकछिन त तपाईँले स्वागत गर्नै पर्छ, तपाईँ र दिनेश भएर स्वागत गरौँ। म अतिथिको नाम लिँदै जान्छु। अब पवन उपाध्यायजी, पवनजी यहाँ हाम्रो चिफ गेस्टको साथी हुनुहुन्छ। म पवन उपाध्यायजीलाई पनि अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। समय मिलाएर आउनु भएको छ, यो thank you यो उपस्थितिका लागि। त्यस्तै इन्सपेक्टर, यो राष्ट्रको शानको कुरा हो, गिनेस बुकमा नाम लेखिएको कुरा हो, दुईवटा रेकर्डका कुराहरू हुन्। अब यो विशेष अवसरमा राष्ट्रगान अब मैले बजाउनु पर्छ। यहाँहरू सबैलाई म राष्ट्रगानमा सरिक हुनका लागि आग्रह गर्छु। पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई। अब म दिनेश सुनारको कुरा गर्छु। मैले जसका लागि यतिका धेरै भूमिका बाँधेँ, सो भूमिका
मुस्कुस